असोज 1 गतेबाट यी 9 राशिको चम्किनेछ सूर्यको जस्तै भाग्य। असोज 1 गतेबाट यी राशिहरूको दिन खुल्दैछ, भाग्य खुल्दैछ। यी राशिले नसोचेको लाभ, नसोचेको सफलता यहाँनिर प्राप्त हुँदैछ। लामो समयदेखि नबनेका काम तपाईका बन्नेछन्, तपाईका इच्छा मनोकांक्षाहरू पूर्ण हुनेछन्। वैदेशिक यात्रा सफल बन्नेछ, जागिरमा नाम निस्किनेछ, प्रमोसनको योग बनेको छ। तपाईले धेरै कुराहरूको लाभ लिन सक्नुहुनेछ। व्यापार व्यवसायदेखि लिएर विद्यार्थी भाइ बहिनीहरूदेखि लिएर धेरै कुरामा यी 9 राशि हुने महानुभावहरूलाई धेरै राम्रो हुनेवाला छ। त असोज 1 गतेबाट भाग्य चम्किने ती 9 राशिहरू कुन कुन हुन्, ती 9 राशिको विषयमा विशेष चर्चा परिचर्चा हामीहरूले गर्नेछौँ। तपाईले हाम्रो राशिफल, हाम्रो भिडियो पुरै हेरेर पुरै सुनेर अगाडि बढ्नुहोला। नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला हजुरहरू ज्योतिषी कार्यक्रम अध्यात्म ज्योतिष हेरिरहनु भएको छ भने हजुरहरूको साथमा उपस्थित भएको छु म ज्योतिष आचार्य गुरु एकलव्य आचार्य। हजुरहरू मसँग व्यक्तिगत रूपमा पर्सनली रूपमा चिना टिप्पण कुण्डली हेराउन चाहनुहुन्छ, घर परिवारको चिना टिप्पण कुण्डली बनाएको छैन, बनाउन चाहनुहुन्छ भने प्रत्यक्ष भेट गर्न सक्ने जनले मलाई प्रत्यक्ष भेटेर लाभ लिन सक्नुहुनेछ भने प्रत्यक्ष भेट गर्न सकिँदैन, डाइरेक्ट भेट्न सकिँदैन, देशको कुना काप्चाबाट हुनुहुन्छ, विदेशबाट हुनुहुन्छ, त्यस्ता जनहरूले फेसबुकमा गएर मलाई एड गर्न सक्नुहुनेछ तथा वाट्सएप भाइबरमा 9821502108 यो नम्बरमा सम्पर्क गरी अब घरमै बसी बसी प्रत्यक्ष भेट गरिसरी तपाईले लाभ लिन सक्नुहुनेछ। चिना टिप्पण कुण्डली हेराउन सक्नुहुनेछ, बनाउन सक्नुहुनेछ। केटाकेटीको विवाह गर्दै हुनुहुन्छ, कुण्डली मिलान गराउन चाहनुहुन्छ, गणदोष नाडीदोष इत्यादिहरू देखिएर त्यसको विषयमा चाहिँ परामर्श लिन चाहनुहुन्छ, अशुभ दशाको ग्रह शान्ति इत्यादि गर्न चाहनुहुन्छ भने पनि तपाईले हामीलाई सम्झन सक्नुहुनेछ भन्ने यो महत्त्वपूर्ण जानकारी गराउँदै आजको मुख्य विषयवस्तुमा प्रवेश गरौँ। मित्रहरू, असोज 1 गतेबाट सूर्य ग्रहले सिंह राशिबाट राशि परिवर्तन गरेर कन्या राशिमा प्रवेश गर्नेछ भने असोज 1 गतेबाट नै शुक्र ग्रहले कन्या राशिबाट राशि परिवर्तन गरेर तुला राशिमा प्रवेश गर्नेछ। कन्या राशिको सूर्य ग्रह पनि अत्याधिक राम्रो मानिन्छ भने तुला राशिमा शुक्र ग्रह त स्वगृही र केही राशिहरूलाई त त्यसले राजयोग नै प्रदान गर्नेछ, राजयोग बनाएको छ। चारवटा राशिलाई त राजयोग बनाउँदछ। मैले यो भिडियोमा केवल कुन कुन राशिलाई राम्रो पक्ष, के कारणले चाहिँ राम्रो कुरा के कुरा प्राप्त हुँदैछ त्यो मात्र बताउँदैछु। हजुरहरूले आफ्नो राशिका लागि असोज महिना चाहिँ कस्तो हुन्छ, कति गते राम्रो हुन्छ, कति गते नराम्रो हुन सक्छ, अथवा चाहिँ असोज महिना मेरा लागि कस्तो छ भनेर पुरै डिटेलली रूपमा जान्न चाहनुहुन्छ भने हामीले यसभन्दा पहिला नै भिडियोहरू हरेक राशिको मेषदेखि मीनसम्मका 12वटा राशिहरूका 12वटा भिडियो हामीले राखिसकेका छौँ। त्यो पुरै राशिफल पुरै हेरेर तपाईँले लाभ लिन सक्नुहुनेछ। यहाँ हामीहरूले असोज महिनाका भाग्यशाली राशि र ती राशिलाई विशेष रूपमा प्राप्त हुने राम्रो चिजवस्तुको विषयमा चर्चा गर्दैछौँ। त सबैभन्दा पहिलो भाग्यशाली राशि रहेको छ यहाँनिर रहेको छ तुला राशि। तुला राशि स्वयं आफ्नै राशि लग्नमा शुक्र ग्रह असोज 1 गतेबाट रहनेछ। असोज महिनाभर यो राजयोगले तुला राशि हुने महानुभावहरूलाई अत्याधिक ठुलो सफलता, अत्याधिक ठुलो लाभ दिनेछ। तपाईको मन प्रसन्न रहनेछ, तपाईले आँटे ताकेको क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। विशेष गरेर व्यापार व्यवसायी जनहरू, गीत सङ्गीतको क्षेत्रमा लागेका व्यक्तिहरूले पनि विशेष रूपमा लाभ लिन सक्नुहुनेछ। आफूभित्र भएको कला कौशलता प्रस्तुत गर्ने अवसर मिल्नेछ। मनोरञ्जनका क्षेत्रमा तपाईँ लाग्न सक्नुहुनेछ। घर परिवार साथीभाइको साथमा चाहिँ मनोरञ्जन गर्न सक्नुहुनेछ भन्ने किसिमको योग पनि रहेको छ। तपाईले त्यस्तै गरेर व्यापार व्यवसायी जनहरूले नयाँ व्यापार व्यवसाय सुरु गर्न चाहनुहुन्छ हैन, कहीँ कतै लगानी गर्न चाहनुहुन्छ भने पनि उहाँहरूका लागि अति राम्रो छ। तुला राशि हुने महानुभावहरूका लागि शुक्र ग्रह लग्नमा आएर पञ्चमहापुरुष राजयोगहरूमध्येको विशेष राजयोग बनाएको कारणले असोज महिना तपाईहरूका लागि विशेष राम्रो छ। यद्यपि तपाईहरूका लागि सूर्य ग्रह भने अशुभ छ, सूर्य ग्रह द्वादशमा हुन्छ, त्यसले गर्दाखेरि सूर्य ग्रहको निमित्त भने तपाईहरूले सूर्य ग्रहको केही अशुभ दशा शान्ति गर्ने अथवा सूर्य ग्रहको मन्त्र जप गर्ने, सूर्यलाई जल चढाउने जस्ता कामहरू गर्नुभयो भने राम्रो हुनेछ। यो कुरा तपाईहरूले बुझ्नुहोला। भने दोस्रो भाग्यशाली राशि रहेको छ यहाँनिर मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि सूर्य ग्रह षष्ठममा र शुक्र ग्रह सप्तममा राजयोग बनाएको छ। षष्ठमको सूर्य ग्रहले पनि अत्याधिक राम्रो भन्छ, सप्तमको राजयोग अत्याधिक छ। जसको मेष राशि हुने व्यक्तिहरूको सबभन्दा मेन कुरा त यहाँनिर तपाईको वैदेशिक यात्रा सफल हुनेछ, लामो दूरीको यात्रा तपाईको चाहिँ सक्सेस हुनेछ, यात्रा तपाईको सफल फलदायी हुनेछ, त्यसबाट तपाईले लाभ लिन सक्नुहुनेछ। लामो समयदेखि वैदेशिक यात्रामा झन्झट आइरहेको थियो, समस्या आइरहेको थियो भने अबको समयमा तपाईले लाभ लिन सक्नुहुन्छ भन्ने किसिमको योग बनेको छ। अब त्यो सँगसँगै चाहिँ वैवाहिक सम्बन्धमा खटपट आएको थियो भने वैवाहिक सम्बन्धमा मधुरता छाउनेछ। विवाह नभएका जनहरूको चाहिँ वैवाहिक सम्बन्धमा चाहिँ गाँसिन सक्छन्, नयाँ नयाँ प्रस्तावहरू आउन सक्छन्, नयाँ काम सुरु गर्न सक्नुहुन्छ, लगानी गर्न सक्नुहुन्छ, वैदेशिक व्यापार व्यवसाय तपाईँहरूले चाहिँ गर्न सक्नुहुन्छ भन्ने किसिमको योग मेष राशि हुने महानुभावहरूका लागि बनेको छ। सूर्य षष्ठम स्थानमा बसेर ससुराली मावली पक्षहरूले तपाईँलाई सहयोग गर्छन्, तपाईँको कामको प्रशंसा गर्छन्, तपाईँको चाहिँ काम, तपाईँको व्यापार व्यवसाय तपाईँले जे गर्नुभएको छ त्यसलाई चाहिँ फस्ट्याउन सक्नुहुन्छ, जागिरमा प्रमोसनको योगहरू बन्छ, समाजमा तपाईँको इज्जत बढ्छ भनेर मेष राशिलाई धेरै तरिकाबाट धेरै ग्रहहरूले राम्रो फल प्रदान गरेका छन्। मेष राशिलाई यो असोज 1 गतेबाट हुने यी सूर्य तथा शुक्र ग्रहको राशि परिवर्तनले अत्याधिक राम्रो फल प्रदान गरेको छ भने अर्को तेस्रो भाग्यशाली राशि यहाँनिर रहेको छ मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि यति बेला शनि ग्रहको अन्त्य साढे साती छ, त्यसैले जति राम्रो भने पनि तपाईँलाई त्यति राम्रो फल प्राप्त नभएको अवस्था हुन सक्छ। धेरैले त्यही गुनासो गर्नुभएको हुन्छ। त्यसको लागि तपाईँहरूले शनि ग्रहको अन्त्य साढे साती दशा शान्ति गर्ने, शनिको मन्त्र जप गर्ने इत्यादि गरेर जानुपर्छ। त्यो सँगसँगै अब असोज 1 गतेबाट हुने यो शुक्र ग्रहको राशि परिवर्तनले भने तपाईँको राशि लग्नबाट दशम भावमा शुक्र ग्रह स्वगृही भएर बसेको छ, जसले गर्दा राजयोग बनाएको छ। जो राजयोगले कर्म सिद्धि भन्छ। कर्म सिद्धि भनेको काम तपाईँले जे आँट्नु भएको छ त्यो सिद्ध हुन्छ, त्यो मनोरथ पूर्ण हुन्छ। तपाईँको धेरै वर्षदेखि रहेको भेटघाट नभएको, चिन्जान नभएको त्यस्ता चाहिँ हराएका व्यक्तिहरूसँग भेटघाट हुन्छ, चिन्जान हुन्छ, भलाकुसारी हुन्छ हैन। नयाँ सम्बन्धमा तपाईँ गाँसिन सक्नुहुन्छ, तपाईँको काम पनि बढ्दै जान्छ, काममा पनि प्रमोसन हुन्छ भन्ने योग छ। सरकारी काम कार्यमा रोकाट आएका थिए भने सरकारी काम कार्यबाट लाभ लिन सक्नुहुन्छ। छोटो तथा लामो दूरीका यात्राहरू हुनेछन्। तपाईँ चाहिँ भौतिकतातर्फबाट फेरि आध्यात्मिक बाटोतर्फ तपाईँ लाग्न सक्नुहुन्छ। आध्यात्मिक गुरुहरूको चाहिँ कथा प्रवचनहरूबाट तपाईँ प्रभावित हुन सक्नुहुनेछ। गुरुहरूसँग जोडिने काम पनि तपाईँको हुनेछ। सरकारसँग जोडिने, सरकारबाट केही लाभ लिने, ठेक्का टेन्डर इत्यादिहरू तपाईँलाई पर्न सक्छ। ठेकदारहरूका लागि पनि अत्याधिक राम्रो अवस्था यहाँनिर रहेको छ। दशमको शुक्र तपाईँको लागि चाहिँ लाभदायी बनेको छ। यसले विभिन्न क्षेत्रको चाहिँ लाभ र विशेष गरेर मान सम्मान इज्जत दिनेछ। तपाईँको चाहिँ 81 चाहिँ तपाईँलाई कुनै नै पदीय जिम्मेवारी प्राप्त हुन सक्छ भन्ने किसिमको योग पनि तपाईँहरूका लागि बनेको छ। अति राम्रो छ। देवीको आराधना गरेर अगाडि बढ्नु अति राम्रो हुनेछ यहाँनिर मकर राशिलाई। र अब यहाँनिर हामीहरूले कुरा गऱ्यौँ। अब अर्को भाग्यशाली राशिको विषयमा हामीहरू चर्चा गर्दैछौँ। हामीहरूले चर्चा गऱ्यौँ तुला राशिको विषयमा चर्चा गऱ्यौँ, त्यस्तै गरेर मेष राशिको विषयमा चर्चा गऱ्यौँ र मकर राशिको विषयमा चर्चा गऱ्यौँ हैन। अब हामीले अर्को भाग्यशाली राशिको विषयमा चर्चा गर्छौँ। त्यो भाग्यशाली राशि भनेको कर्कट राशि हो। मित्रहरू, कर्कट राशि हुने महानुभावहरूका लागि यहाँनिर शुक्र ग्रह चतुर्थ भावमा र सूर्य ग्रह तृतीय भावमा, तृतीय भावको सूर्य पनि राम्रो, चतुर्थ भावको शुक्र ग्रह त्यो पनि आफ्ना घरको राजयोग बनाएर बसेको छ, जसले गर्दाखेरि यहाँनिर कर्कट राशिलाई पनि शनि ग्रहको अढैया दशा छ। त्यसो गर्दाखेरि राम्रो फल प्राप्त नभएको हुन सक्छ। कर्कट राशिले शनि ग्रहको अढैया दशा शान्ति गर्ने, त्यसको मन्त्र जप गर्ने, त्यसको पनि ट्रिटमेन्ट गरेर अगाडि बढ्ने हो भने असोज 1 गते भनेबाट हुने यी सूर्य तथा शुक्रको राशि परिवर्तनले असोज 1 गते पछाडिका दिनमा तपाईँले नयाँ घर, जग्गा, जमिन, सवारी साधन खरिद गर्न सक्ने योग विशेष बनेको छ। सम्पत्ति बढ्नेछ, तपाईँले चाहिँ धन आय आर्जनका स्रोत बन्नेछन्, आर्थिक रूपमा चाहिँ तपाईँ मजबुत हुनुहुनेछ। घर जग्गा जमिनको कारोबार गर्न खोज्नु भएको थियो, भएको थिएन, रोकिएका थिए भने अब त्यसमा चाहिँ तपाईँको कारोबारहरू हुनेछ। समाजमा सामाजिक अभियानकर्ता भएर काम गर्नुभएछ, सोसल वर्करको रूपमा काम गर्नुहुन्छ, त्यस्ता व्यक्तिले नाम दाम कमाउनेछन्। समाजमा तपाईँको चाहिँ वर्चस्व कायम हुनेछ, समाजमा मान सम्मान इज्जत तपाईँको बढेर जानेछ, सबैको हाइहाईको पात्र बन्न सक्नुहुनेछ भने यात्रा तपाईँको सहज रहनेछ, आँटे ताकेको काममा सफलता प्राप्त गर्न सक्नुहुनेछ, इज्जत बढ्छ। यही बेलामा चाहिँ कुनै परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावहरू हुँदैछन्, त्यसमा सहजै सफलता प्राप्त गर्न सक्नुहुनेछ। कर्कट राशिका लागि यो सुनौलो अवसर, अति राम्रो अवस्था यहाँनिर असोज 1 गतेबाट बनेको छ यो सूर्य तथा शुक्र ग्रहको राशि परिवर्तनले। अर्को भाग्यमानी राशि यहाँनिर रहेको छ, त्यो हो कन्या राशि। मित्रहरू, कन्या राशि हुने महानुभावहरूका लागि लग्नमा बुधादित्य राजयोग सूर्य ग्रह बसेको छ। 4 गतेबाट बुध, 6 गतेबाट बुध ग्रहले राशि परिवर्तन गरे सँगसँगै बुधादित्य योग र आफ्नो राशि लग्नबाट दोस्रो घरमा शुक्र ग्रह स्वगृही छ। यसले गर्दाखेरि तपाईमा चाहिँ के हुन्छ त भन्दाखेरि बुधादित्य योगले तपाईँको बोलीको प्रभाव रहनेछ, तपाईँको चाहिँ इज्जत बढेर जानेछ, आँटे ताकेका कामहरू, अधुरा कामहरू तपाईँका चाहिँ सम्पन्न हुनेछन्, मन प्रसन्न रहनेछ, केही गरौँ केही गर्नुपर्छ भन्ने किसिमको जोस जागर तपाईमा चाहिँ आउनेछ। कन्या राशि हुने महानुभावहरूको चाहिँ आय आम्दानीका स्रोतमा वृद्धि हुनेछ, स्त्रीबाट ठुलो लाभ लिन सक्नुहुन्छ, स्त्रीबाट ठुलो सहयोग प्राप्त गर्न सक्नुहुन्छ भन्ने किसिमको योग यहाँनिर कन्या राशि हुने महानुभावहरूका लागि रहेको छ। कन्या राशिका लागि पनि अति राम्रो योग हो भने अर्को भाग्यशाली राशि हो यहाँनिर मिथुन राशि।
मित्रहरू, मिथुन राशिका लागि चतुर्थ भावमा बुधादित्य राजयोग र पञ्चम भावमा शुक्र ग्रह स्वगृही छ। चतुर्थ भावमा बसेको बुधादित्य राजयोगले तपाईलाई सामाजिक पद प्रतिष्ठा प्राप्त हुन्छ। समाजमा तपाईको मान सम्मान इज्जत बढेर जान्छ। समाजमा केही काम गर्दाखेरि तपाईको जिम्मेवारी बढ्छ। सामाजिक पद प्रतिष्ठाका क्षेत्रमा तपाई जोडिन सक्नुहुनेछ, हाइहाईको पात्र बन्न सक्नुहुनेछ। घर परिवारको पूर्ण रूपमा साथ सपोर्ट प्राप्त हुन्छ र घर परिवारका निमित्त तपाईले केही गर्न पर्ने अवस्थाहरू रहन्छ। घर जग्गा जमिन सवारी साधनहरू तपाईले चाहिँ खरिद गर्न सक्नुहुन्छ भन्ने किसिमको योग पनि यहाँनिर मिथुन राशिका लागि बनेको छ। सन्तानले सुख दिन्छन्, सन्तानका काम बन्छन्, गीत सङ्गीत खेलकुद त्यस्तै गरेर फिल्मी क्षेत्रमा भएका व्यक्तिहरूले ठुलो फड्को मार्न सक्छन् मिथुन राशि भएका व्यक्तिहरूले भनेर यो योग देखिएको छ। तपाईहरुका लागि अति राम्रो यहाँनिर देखिएको छ। मिथुन राशिका लागि पनि राम्रो छ भने अर्को भाग्यशाली राशि रहेको छ यहाँनिर धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि यति बेला दशम भावमा बुधादित्य राजयोग बन्नेछ। दशमको सूर्यलाई अति राम्रो भन्छ। दशमको सूर्यले गर्दाखेरि पैतृक सम्पत्तिबाट लाभ लिन सक्नुहुनेछ भनिएको छ। पितृको आशीर्वादले तपाईलाई राम्रो हुन्छ। तपाईले चाहिँ हरेक काम गर्दाखेरि पितृको चाहिँ पूजा आराधना गरेर स्मरण गरेर अगाडि बढ्दाखेरि अझ लाभ लिन सक्नुहुनेछ। पितृहरूको आशीर्वाद तपाईलाई भरपूर मात्रामा रहनेछ भने अधुरा कामहरू, रोकिएका कामहरू, नबनेका कामहरू अब तपाईको असोज 1 गते पछाडिका दिनहरूमा बन्छन्। परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछन् भने त्यसमा सहजै नाम निकाल्न सक्नुहुन्छ, त्यसबाट तपाईले लाभ लिन सक्नुहुन्छ भन्ने किसिमको योग पनि तपाईका लागि बनेको छ। नयाँ काम सुरु गर्न, व्यापार गर्न, लगानी गर्नका निमित्त समय राम्रो छ। तपाईहरूले चाहिँ विशेष गरेर काममा चाहिँ बढी खट्नुपर्ने अवस्था रहन्छ र कामबाट पनि लाभ लिन सक्नुहुन्छ भन्ने किसिमको योग छ। सेटलमेन्ट हुन सक्ने योगहरू बनेको छ। एक देशबाट अर्को देशका यात्राहरू तपाईको चाहिँ हुन सक्ने योगहरू यहाँनिर बनेको छ। भाग्यस्थानमा शुक्र ग्रह स्वगृही भएर बसेको कारणले गर्दाखेरि भाग्यले पनि तपाईलाई साथ दिनेछ हैन। एकदम राम्रो अवस्था यहाँनिर धनु राशिका लागि पनि यहाँनिर बनिराखेको छ भने अर्को भाग्यशाली राशि हो यहाँनिर मीन राशि। अहिले विगत 1-1.5 वर्षको कुरा गर्ने हो भने मीन राशिलाई त्यति राम्रो छैन। शनि ग्रहको आद्य साढे साती दशा, राहु ग्रह अशुभ छ, यसको पनि ग्रह शान्ति इत्यादि गरेर अगाडि बढ्नुपर्ने देखिन्छ। तर असोज 1 गतेबाट हुने यी सूर्य तथा शुक्र ग्रहको राशि परिवर्तनले यहाँनिर मीन राशि हुने महानुभावहरूलाई सप्तम भावमा सूर्य ग्रह र बुध ग्रहको बुधादित्य राजयोग, विशेष गरेर षष्ठममा शुक्र ग्रह स्वगृही भए पनि सप्तममा बुधादित्य राजयोग 6 गते पछाडिबाटका दिनहरूमा, असोजको 6 गते पछाडिका दिनहरूमा तपाईलाई धेरै राम्रो हुँदै जानेछ। दाम्पत्य सम्बन्धमा आएका खटपटहरू समाप्त हुनेछन्, दाम्पत्य सम्बन्ध मधुरता छाउनेछ, व्यापार व्यवसाय फस्टाएर जानेछ, वैदेशिक यात्रामा आएका दिक्कतहरू हटेर जानेछन्, वैदेशिक यात्रा तपाईँको सफल रहनेछ भन्ने किसिमको राजयोग यहाँनिर मीन राशिका लागि बनिराखेको छ। मीन राशिका लागि अलिकति अरैया आद्य साढे साती दशा अथवा भनौँ राहु इत्यादिका दशाले चाहिँ अलिकति रोक्न सक्छ। त्यसको लागि चाहिँ तपाईँहरू त्यसको ग्रह शान्ति, त्यसको मन्त्र जप इत्यादिहरू गरेर अगाडि बढ्नुभयो भने त्यसले राम्रो बनाउँछ। मीन राशिका लागि धेरै राहत मिल्नेवाला छ यो असोज महिनामा सप्तममा बुधादित्य राजयोग भएर। अरू गुरुले राम्रो भन्नुभयो, अरूले नराम्रो भन्नुभयो, तपाईँले यस्तो भन्नुभयो भन्नुहुन्छ, धेरैले प्रश्न गर्नुहुन्छ। त्यो प्रश्न गर्ने आवश्यकता छैन। त्यो प्रिडिक्सन तपाईँलाई कतिको भइराखेको छ, मिलिराखेको छ, त्यो कुरा चाहिँ तपाईँलाई महत्त्वपूर्ण हुन्छ। र हामीले भनेका कुराको हरेकको प्रमाण छ। हामी शास्त्र प्रमाण अनुसार, गोचरको प्रमाण अनुसार तपाईँसँग राशिफल प्रिडिक्सन गरिराखेका छौँ। र अर्को असोज महिनाको भाग्यशाली राशि हो, त्यो राशि हो वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि यति बेला शनि ग्रहको अढैया दशा चले तापनि एकादश भावमा लाभस स्थानमा 11th हाउसमा गएर बुधादित्य राजयोग भन्ने छ, सूर्य ग्रह बसेको छ। यसले गर्दाखेरि असोज महिना पनि तपाईँको भदौ महिना जस्तै आम्दानीका स्रोतहरू बढ्नेछन्। भदौ महिना पनि तपाईँलाई राम्रै थियो, अब असोज महिना पनि तपाईँलाई आम्दानीका स्रोत बढ्नेछन्। राम्रो आम्दानी तपाईँले चाहिँ गर्न सक्नुहुनेछ। लामो समयदेखि भेटघाट नभएका आफन्त इष्टमित्रहरूसँग भेटघाट गर्न सक्नुहुनेछ। सरकारी काम कार्यबाट पनि लाभ लिन सक्नुहुनेछ। छोटो तथा लामो दूरीका यात्राहरू हुनेछन् भने विशेष गरेर यहाँनिर असोज महिनामा असोज 1 गते पछाडिका दिनमा तपाईँको प्रमोसन हुन सक्छ है भन्ने योग छ। परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछन् भने सहजै सफलता प्राप्त तपाईँले चाहिँ गर्न सक्नुहुनेछ। सफलता मिल्छ, त्यसमा चाहिँ राम्रो हुन्छ भन्ने किसिमको योग छ भने तपाईँका रोकिएका कामहरू, नबनेका कामहरू, अधुरा कामहरू बन्नेछन्। तपाईँका इच्छा आकांक्षाहरू पूर्ण हुनेछन्, जसले गर्दाखेरि तपाईँ प्रसन्न रहनुहुनेछ। त वृश्चिक राशिका लागि पनि राम्रो छ। त असोज 1 गतेबाट हुने सूर्य तथा शुक्र ग्रहको राशि परिवर्तनले मेष राशि, कर्कट राशि, तुला राशि, मकर राशि, मिथुन राशि, कन्या राशि, धनु राशि, मीन राशि तथा वृश्चिक राशि हुने यी 9 राशि हुने महानुभावहरूलाई भने अत्याधिक राम्रो शुभफल प्रदान गर्नेछ। बाँकी राशिहरूका लागि मध्यम रहेको छ। कसलाई कस्तो सबै विषय चर्चा भइसकेको छ, तपाईले भिडियो हेर्न सक्नुहुनेछ। मित्रहरू, हजुरहरूलाई मेरो प्रस्तुति कस्तो लाग्छ र कस्तो लागिराखेको छ, कहाँदेखि हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला।
अब हजुरहरू मसँग चिना टिपन कुण्डली हेराउन बनाउन चाहनुहुन्छ भने मलाई वाट्सएप भाइबरमा 9821502108 यो नम्बरमा सम्पर्क गरी अपोइन्टमेन्ट लिएर पालो लिएर हेराउन सक्नुहुनेछ भन्ने यो महत्त्वपूर्ण जानकारी गराउँदै यतिन्जेलसम्म हाम्रो भिडियो हेर्ने सम्पूर्णलाई हृदयन्त नमन टक्र्याउँदै अहिले भने बिदा हुन्छु। हस्त नमस्कार, जय श्री राधे, जय श्री कृष्ण।